खरेलले जेनजी युवासँग यसअघिको सरकारले गरेको 10 बुँदे सम्झौता अक्षरस पालना गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद खरेलले जेनजी युवाहरूले बलिदानकै कारण मुलुक नयाँ अवस्थामा प्रवेश गरेको भन्दै जेनजी युवासँग भएको सम्झौता अक्षरस पालना गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। 10 बुँदे सम्झौता यताउता भए स्वीकार्य नहुने उहाँको भनाइ छ। खरेलले तोकिएको समयमा नै निर्वाचन सम्पन्न भएका कारण संसदमा पुराना पातहरू हट्दै गएको र नयाँ पालुवा पालिएको धारणा राख्नुभयो। जेनजी आन्दोलनपछि मुलुकमा राजनीतिक र राजनीतिक नेतृत्वको परिभाषा नै परिवर्तन भएको भन्दै सांसद खरेलले परिभाषा परिवर्तन गर्ने नायक रवि लामिछाने भएको उल्लेख गर्नुभयो।
सभामुख महोदय मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु, जुन जेनजी सम्झौता गरिएको छ 10 बुँदे, त्यो सम्झौताको अक्षरश पालना गरियोस्, अक्षरश पालना गरियोस् सभामुख महोदय। र मलाई गर्व छ, म तत्कालीन प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारमा रहेको सरकारको प्रवक्ता र सञ्चार मन्त्री भइराख्दा र त्यो सरकारले जेनजी आन्दोलनसँग गरेको सम्झौता यताउता भयो भनेदेखि स्वीकार्य हुने छैन, अक्षरश पालना होस् यो भन्न चाहन्छु। आज चुनाव सुनिश्चित भएको छ, त्यसको परिणाम आज सम्माननीय सभामुख महोदय यो संसदभित्र म के देखिरहेको छु भने अब पुराना पातहरू हट्दै गएका छन्, नयाँ पालुवाहरू पलाउँदै आएका छन् र वसन्तको बहार भएको देखिन्छ। आज यो वसन्तको बहार भइराख्दाखेरि सम्माननीय सभामुख महोदय यी युवा अनुहारहरू भनेको अब यी पालुवा पलाउनेछन्, फुल्नेछन्, फल्नेछन् र जनतालाई त्यो फल चखाउनेछन् भन्ने विश्वास गर्न सकिन्छ। सम्माननीय सभामुख महोदय, आज राजनीतिक पोलिटिकल प्याराडाइम सिफ्ट भएको छ। आज राजनीतिको परिभाषा परिवर्तन भएको छ र नेतृत्वको परिभाषा परिवर्तन भएको छ सम्माननीय सभामुख महोदय। र यो परिभाषा बदल्ने एउटा कोही नायक जन्मेको छ भने यतिखेर यो देशमा रवि लामिछाने जन्मिएको छ, जसले राजनीतिको परिभाषा परिवर्तन गरेको छ र नेतृत्वको परिभाषा परिवर्तन गरेको छ। अब पोलिटिकल डिस्कोर्स त्यो बाटोमा अगाडि बढ्दैछ। सम्माननीय सभामुख महोदय, पृथकीकरणको सिद्धान्तले न्यायपालिका, कार्यपालिका र चाहिँ नि व्यवस्थापिका जुन छ, व्यवस्थापिका सार्वभौम संसदको गरिमा बढाउने कुराहरूमा मलाई थ्याचरको एउटा भनाइ याद आउँछ कि यो रबर स्ट्याम्प जस्तो नबनोस्। यो देश पहिला किन बनेन भने, यो देश किन बनेन भने कार्यपालिकाको छायामा सम्पूर्ण संरचना भए, कसैलाई त्यो खालको कानुनले दिएको अधिकार प्रयोग गर्न योभन्दा अगाडि दिएन, त्यो अवस्था यहाँ नआओस् भन्न चाहन्छु। र अहिले पदभन्दा नेतृत्व महत्त्वपूर्ण छ। र म जाँदा जाँदै यति भन्न चाहन्छु कि मलाई जोन म्याक्सवेलको एउटा भनाइ याद आएको छ यतिखेर कि "A leader is one who knows the way, shows the way and goes the way." त्यही अवस्था कायम रहोस्।
उहाँले सार्वभौम व्यवस्थापिका सांसदलाई कार्यपालिकाको छाया बन्ने अवस्था आउन नदिन सबै प्रतिबद्ध हुनुपर्ने समेत बताउनुभयो।